साथीहरू तपाईहरुलाई नमस्कार, स्वागत छ लोकसेवा ज्ञानको नयाँ श्रृङ्खलामा। आज हामी तपाईहरुलाई बिमस्टेकको बारेमा जानकारी दिने गरी प्रस्तुत भएका छौँ। आजको यस सन्दर्भमा हामीले बिमस्टेकसँग सम्बन्धित नेपाल र बिमस्टेकका सम्बन्धहरू र पछिल्ला गतिविधिहरू के कस्ता छन् भन्ने विषयमा तपाईलाई विस्तृत रूपमा जानकारी दिने प्रयास गर्दैछौँ। त्यसैले आउनुहोस्, सँगसँगै अगाडि बढौँ। तपाईहरूलाई प्रतिस्पर्धात्मक परीक्षामा उत्तीर्ण गराउने हाम्रो चाहना छ। त्यसैले तपाईहरूले पनि हामीलाई साथ दिइरहनु भएको छ र हामी पनि तपाईहरूकै सेवामा लागेका छौँ। हाम्रो लोकसेवा ज्ञानको युट्युब च्यानललाई तपाईले सब्सक्राइब गरेर यसलाई चाहिँ साथीभाइहरूमा सेयर गरिदिनु होला भन्ने आशा गर्दछौँ। र साथीहरू आउनुहोस्, अब सुरु गरौँ हाम्रो आजको कक्षा। साथीहरू, बिमस्टेक भन्ने शब्द चाहिँ BIMSTEC, बिमस्टेक भन्ने यो एब्रिभिएसन अथवा एक्रोनियम भनेर भन्छौँ यसलाई। यसको सबैभन्दा पहिला यसको फुल फर्म के हो भनेर जान्नुपर्ने हुन्छ। त्यसैले तपाईहरूले बिमस्टेक भनेको के हो भन्ने सम्बन्धमा यसको full form Bay of Bengal Initiative for Multi Sectoral Technical and Economic Cooperation भन्ने हो। र यो एक प्रकारको आर्थिक सङ्गठन हो। आर्थिक सङ्गठन भनेको अर्थतन्त्रका विविध पक्षहरूलाई जस्तो कनेक्टिभिटी जोड्ने, विभिन्न देशहरूलाई एक आपसमा जोड्ने, विभिन्न देशहरूको बिचमा टुरिज्म, इन्भेस्टमेन्ट, लगानीका कुराहरूदेखि लिएर व्यापार प्रवर्धन गर्ने आदि इत्यादि कुराहरू, प्राविधिक सहयोग लगायतका कुराहरूलाई एक आपसका देशहरूमा जोड्ने काम गर्ने भएको कारणले यो एउटा आर्थिक सङ्गठन हो। त्यस्तै यसको मुख्य उद्देश्य भनेको सदस्य राष्ट्रका जनताहरूको जीवनस्तरमा सुधार ल्याउने उद्देश्यका साथ यो सङ्गठन स्थापना भएको पाइन्छ। सुरुमा तपाईँले हेर्नुभयो भने यसमा जम्मा चारवटा मात्रै देशहरू छन्, त्यसैले यसको नाम बिस्टेक भनेर रहेको थियो सुरुमा। सबभन्दा महत्त्वपूर्ण यसमा चाहिँ के हुन्छ भने यो सङ्गठनको नाम बार बार परिवर्तन भएको छ, दुईपल्ट यसको नाम परिवर्तन भएको छ। त्यसैले सुरुमा यसको नाम थियो बिस्टेक, BISTEC अथवा Bangladesh, India, Sri Lanka and Thailand Economic Cooperation, BISTEC. तर पछि यसको नाम परिवर्तन भएर बिमस्टेक भनेर राखिएको छ। अब यसको स्थापनातर्फ तपाईँले हेर्नुभयो भने स्थापना यसको जुन 6 1997 को ब्याङ्कक घोषणा मार्फत भएको थियो। तर त्यही वर्षको डिसेम्बर 22मा, 1997कै डिसेम्बर 22मा म्यानमार पनि यसमा थपिएको थियो। त्यसैले मैले अघि नै भने बिस्टेक भनेर बङ्गलादेश, इन्डिया, श्रीलङ्का र थाइल्यान्ड इकोनोमिक कोअपरेसन, त्यसमा अब म्यानमार पनि सदस्य थपिएको छ। त्यो सदस्य थपिए पश्चात म्यानमारको एम चाहिँ त्यसमा फेरि घोषणा आयो। त्यसैले यसको नाम फेरि पुनः परिवर्तन भएर के भयो त, बिमस्टेक भयो, ताकि Bangladesh, India, Myanmar, Sri Lanka, Thailand Economic Cooperation भनेर यसको नाम राखियो। अब यो सङ्गठनमा 2004मा नेपाल र भुटान पनि सदस्य भयो र यो सङ्गठनमा सदस्य भइसके पश्चात यो एक हिसाबले ओपन सङ्गठन जस्तो देखियो। सुरुमा चारवटा, त्यसपछि पाँचवटा र त्यसपछि नेपाल र भुटान पनि यसमा सदस्य भइसके पश्चात जम्मा जम्मी सातवटा सदस्यहरू यसमा सदस्य भएको पाइयो। त्यसैले जब अरू पनि दुईवटा देश थपिए, तिनीहरूको नामको अगाडिको सुरुको अक्षर नेपालको एन र भुटानको बीलाई त्यहाँ राख्न सकिएन र त्यहाँ राख्न नसकिएपछि र भविष्यमा अरू पनि देशहरू यसमा जोडिन सक्ने सम्भावनालाई मध्यनजर गर्दै तत्कालीन अवस्थामा नेपालकै तर्फबाट यस्तो प्रपोज गयो कि यसको नाम अब यसको सदस्य राष्ट्रहरूको सुरुको नामबाट बनाउने होइन कि बे अफ बङ्गालको वरिपरि रहेका देशहरूको एउटा सङ्गठन भएको कारणले ती सबै देशहरूलाई समेट्ने गरेर सदा सदाका लागि दीर्घकालसम्मका लागि यसको नाम पर्मानेन्ट रूपमा, स्थायी रूपमा राख्नुपर्छ भन्ने प्रयास गरियो। त्यसैको फलस्वरूप नेपालको अथक मेहनतका बावजुद Bay of Bengal Initiative for Multi Sectoral Economic Cooperation BIMSTEC भनेर त्यसको फुल फर्म चेन्ज गरियो। पहिला हेर्नुहोस् तपाईँले बिमस्टेक नै थियो, तर त्यसमा के थियो त, Bangladesh, India, Myanmar, Sri Lanka, Thailand Economic Cooperation भन्ने थियो। तर नेपाल र भुटानको प्रवेश भइसकेपछि Bay of Bengal Initiative for Multi Sectoral Economic Cooperation BIMSTEC भनेर त्यसरी राखियो। यसरी हेर्नुभयो भने अब यो सङ्गठन चाहिँ एउटा क्षेत्रीय सङ्गठन नै हो, तर यसमा दुईवटा क्षेत्रहरू समेट्छ। यसले खास गरिकन एसिया महादेशका दक्षिण एसियाली देशहरू, सार्क भन्छौँ जसलाई, सार्क मध्येका पाँचवटा देशहरू र दक्षिण पूर्वी एसियाली देशहरू जसलाई आसियन देशहरू भन्छौँ त्यो मध्येका दुईवटा देशहरू गरेर जम्मा सातवटा देशलाई जोड्दछ। त्यसैले यसलाई हामीले एक अन्तर क्षेत्रीय सङ्गठनको रूपमा लिन्छौँ, किनकि यसले दुईवटा छुट्टा छुट्टै भौगोलिक क्षेत्रहरूलाई एक आपसमा जोड्ने प्रयास गरेको छ। बे अफ बेङ्गलको वरिपरि रहेको दक्षिण एसिया र दक्षिण पूर्वी एसियालाई एउटै सङ्गठनमा जोडेर अगाडि बढ्ने प्रयास गरेको कारणले यो एउटा अन्तर्क्षेत्रीय सङ्गठन हो। अब बिमस्टेकका सदस्य राष्ट्रहरूतर्फ तपाईँहरूले नजर गर्नुभयो भने यसमा सुरुमा 1998 को डिसेम्बरमा जब ढाकामा बसेको दोस्रो मन्त्रीस्तरीय बैठक थियो, त्यसले नेपाललाई पर्यवेक्षकको मान्यता दिलाएको थियो। साथीहरू, पर्यवेक्षक भनेको कुनै पनि सदस्य नभएको तर भविष्यमा सदस्य हुन सक्ने सम्भावित देशलाई त्यसको पर्यवेक्षकको रूपमा राखिन्छ। कुनै पनि देशलाई पर्यवेक्षक राख्नु भनेको त्यो देश त्यसमा इन्ट्रेस्टेड छ र भविष्यमा सदस्य पनि हुन सक्छ भन्ने मान्यताका साथ त्यस्तो राखिन्छ। जस्तो उदाहरणको लागि तपाईँले अहिले हेर्नुभयो भने सार्कमा चीनलाई पर्यवेक्षकको रूपमा राखिएको छ। त्यस्तै गरेर अरू विभिन्न देशहरू पनि छन् जो सार्कमा 9वटा देशहरू छन् जसलाई हामीले पर्यवेक्षकको रूपमा राखेका छौँ। त्यसैले नेपाल पनि बिमस्टेकमा 1998मा नै पर्यवेक्षकको मान्यता पाएको थियो। त्यस्तै गरेर जुलाई 31 2004मा नेपाल र भुटानले संयुक्त रूपमा यसको सदस्यता लिएका थिए। साथीहरू, यहाँनिर कुरा बुझ्नु होला, यसमा के छ भने 2004मा नेपालसँगै अर्को कुन सार्क राष्ट्रले बिमस्टेकको सदस्यता पाएको थियो भन्ने प्रश्न चाहिँ तपाईँहरूको सामान्य ज्ञानको लागि अत्यन्त महत्त्वपूर्ण हुन्छ। त्यसैले नेपाल र भुटानले 2004मा यसको सदस्यता पाएका थिए र हाल यस सङ्गठनमा जम्मा जम्मी 7वटा सदस्यहरू रहेका छन्। ती सदस्यहरूमध्ये सार्कका सदस्यहरू 5वटा छन् र ती 5वटा सार्कका सदस्यहरू भइसकेपछि बाँकी 3वटा सार्कका सदस्यहरू, सार्कमा यहाँहरूलाई थाहा छँदैछ जम्मा 8वटा सदस्यहरू छन्। त्यसैले ती 8वटा मध्ये 5वटा सार्कका सदस्यहरू बिमस्टेकका पनि सदस्य छन्, तर 3वटा सदस्यहरू जो चाहिँ सार्कका मात्रै सदस्य छन्, बिमस्टेकमा सदस्य छैनन्। उदाहरणको लागि तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ मालदिप्स, अफगानिस्तान र पाकिस्तान, यो 3वटा देशहरू सार्कका मात्रै सदस्य हुन्, बिमस्टेकका सदस्य होइनन्। तर तपाईँले सार्कको बाहेकका अरू देशहरू पनि बिमस्टेकमा सदस्य छन्, जो चाहिँ म्यानमार र थाइल्यान्ड भन्ने दुईवटा देशहरू जो आसियन सङ्गठनका सदस्यहरू छन्, तिनीहरू चाहिँ यसमा सदस्य छन्। यसबाहेकका आसियनमा अरू 8वटा सदस्य पनि छन् जो चाहिँ यसका सदस्य छैनन्। साथीहरू, अब हामी बिमस्टेकका विशेषताहरूतर्फ जाउँ। बिमस्टेक क्षेत्र एउटा यस्तो क्षेत्र हो जहाँ चाहिँ विश्वमा 1 अर्ब 50 करोड मान्छेहरूको बसोबास रहेको छ। 1 अर्ब 50 करोड मान्छेको बसोबास रहेको छ। यसले विश्वको करिब 22% जनसङ्ख्या यो क्षेत्रले समेट्दछ। यसमा 2.7 ट्रिलियन डलरको कुल गार्हस्थ उत्पादन GDP भनेर भन्छौँ, त्यो यो क्षेत्रमा रहेको छ। त्यस्तै यो क्षेत्रका देशहरूको जति पनि 7वटा देशहरू छन्, यी सबै 7वटा देशहरूको अहिलेको पछिल्लो तथ्याङ्क अनुसार करिब 6.5% औसत आर्थिक वृद्धि दरमा यिनीहरूले वृद्धि हासिल गरिरहेका छन्। त्यसैले बिमस्टेक भनेको एउटा भाइब्रेन्ट इकोनोमिक क्षेत्रको रूपमा अहिले विश्वमा अगाडि आइरहेको छ, किनभने विश्वका धेरै देशहरूको आर्थिक स्थिति, आर्थिक वृद्धि दर कमजोर रहेको अवस्थामा यो क्षेत्रका विभिन्न देशहरूको आर्थिक वृद्धि दर अत्यन्त राम्रो भएकोले एकदम सुनौलो भविष्यको रूपमा यो सङ्गठनका सदस्यहरू रहेको छ। साथीहरू, अब हामी सचिवालयतिर लागौँ। कुनै पनि सङ्गठनको सचिवालय भनेको त्यसको प्रशासनिक प्रमुख हो। सचिवालय बङ्गलादेशको ढाकामा राखिएको छ र यहाँनिर तपाईँले हेर्नुभयो भने 2011मा म्यानमारमा बसेको मन्त्रीस्तरीय बैठकले यसको सचिवालय ढाकामा राख्ने निर्णय गरेको थियो। यो सङ्गठन 1998मा स्थापना भएको हो। 1998 भन्दा पछाडि धेरै समयसम्म यो सङ्गठनको कुनै पनि सदस्य, कुनै पनि सचिवालय थिएन। लामो समयसम्म यो सङ्गठन सचिवालयविहीन अवस्थामा रहेको थियो। खालि मिटिङहरूको आधारमा मात्रै यसले आफ्नो कार्य सम्पादन गर्दै आएको थियो। त्यो किन थियो त भन्दा पहिला सार्क एकदमै क्रियाशील थियो। जब 2014मा भारतमा मोदीको आगमन भयो, मोदीको आगमन भइसकेपछि पाकिस्तानसँगको टकरावका कारणले सार्क चाहिँ समस्याग्रस्त हुन पुग्यो र सार्कको बदलामा भारतले बिमस्टेकलाई अगाडि सारेको पाइन्छ। भारतमा नरेन्द्र मोदीले एक्ट इस्ट भन्ने पोलिसी पनि ल्याउनु भएको छ, जसको कारणले अब पश्चिमतिर होइन कि भारत चाहिँ पूर्वतिर, दक्षिण एसिया, दक्षिण पूर्वी एसियातर्फ हेर्नुपर्छ भन्ने नीतिका साथ आएकोले बिमस्टेक भनेको पूर्वतर्फ हेराइको एउटा चाहिँ भारतको परराष्ट्र नीतिको एउटा अङ्ग पनि भएको कारणले यो चाहिँ 2014 को सेप्टेम्बर 13मा आएर ढाकामा यसको सचिवालयको स्थापना भयो। हाल यसका महासचिव साहिदुल इस्लाम हुनुहुन्छ, जो चाहिँ बङ्गलादेशबाट हुनुहुन्छ। यसभन्दा अगाडि बिमस्टेकका प्रथम महासचिव सुमित नाकन्दला हुनुहुन्थ्यो। उहाँ चाहिँ 2014देखि 2017सम्ममा यस सङ्गठनको प्रथम महासचिवको रूपमा हुनुहुन्थ्यो। सार्क सचिवालयको सङ्गठन संरचना हेर्नुभयो भने त्यहाँभित्र विभिन्न 5वटा डिभिजनहरू रहेका छन्, जस्तो administrative and trade and investment division, त्यस्तै कल्चरल डिभिजन, त्यस्तै connectivity and security division, development division र अर्को सोसियल अफेयर्स डिभिजन। साथीहरू, तपाईँहरूलाई जानकारीका लागि भनौँ, यो विभिन्न डिभिजनको प्रमुख चाहिँ प्रत्येक सदस्य राष्ट्रहरूबाट पठाइएका निर्देशकले गर्ने व्यवस्था छ र नेपालको तर्फबाट पनि यसमा निर्देशकको रूपमा परराष्ट्र मन्त्रालयको उपसचिव तहको कर्मचारीलाई पठाइन्छ र त्यहाँ चाहिँ कुनै एउटा डिभिजनको नेतृत्व गर्ने जिम्मा दिइन्छ। अब साथीहरू, हामी बिमस्टेकको सिद्धान्ततर्फ लागौँ। बिमस्टेकका सिद्धान्त भनेको सार्कको अथवा युनाइटेड नेसनको सिद्धान्त जस्तै हो, किनभने यो अन्तर्राष्ट्रिय सङ्गठनहरू, क्षेत्रीय सङ्गठनहरूको सिद्धान्त लगभग सबैको मिल्ने नै हुन्छ।
यहाँ तपाईँले हेर्नुभयो भने बिमस्टेकका सिद्धान्तहरू सार्कको सिद्धान्तसँग जम्मै मिलेको पाउनुहुनेछ। सार्वभौमिक समानताको सिद्धान्त अर्थात् सबै देशहरू बराबर हुन् भन्ने सिद्धान्त, अर्को प्रादेशिक अखण्डताको सिद्धान्त अथवा कुनै पनि देश अखण्ड हो भन्ने सिद्धान्त, त्यस्तै राजनीतिक स्वतन्त्रताको सिद्धान्त, कुनै पनि देशमाथि अलग अलग देशहरू अलग अलग ढङ्गले आफ्नो राजनीति आफै सञ्चालन गर्न पाउनुपर्छ भन्ने सिद्धान्त, त्यस्तै अर्को अहस्तक्षेपको सिद्धान्त, कुनै पनि देशले अर्को देशमाथि हस्तक्षेपको नीति अवलम्बन गर्नु हुँदैन भन्ने सिद्धान्त रहिआएको छ। त्यस्तै अर्को सिद्धान्त शान्तिपूर्ण सहअस्तित्वको सिद्धान्त, सबैजना एक आपसमा अस्तित्वमा आउनुपर्छ तर युद्धको कारणले, द्वन्द्वको कारणले अथवा युद्धको घटनाले होइन कि शान्तिपूर्ण ढङ्गले आउनुपर्छ भन्ने सिद्धान्त। र अर्को महत्त्वपूर्ण सिद्धान्त भनेको सामूहिक हितका आधारमा सबैजना गोलबद्ध हुनुपर्छ भन्ने सिद्धान्त। यसरी यस सिद्धान्तहरूलाई अवलम्बन गर्ने गर्दछ। साथीहरू, सबैभन्दा महत्त्वपूर्ण पक्षमा हामी आइपुगेका छौँ। बिमस्टेकमा विभिन्न 14वटा सहयोगका क्षेत्रहरू रहेका छन्, तर सुरुमा साथीहरू जम्मा 14वटा सहयोगका क्षेत्रहरू थिएनन्। सुरुमा यो स्थापना हुने क्रममा जम्मा 6वटा मात्रै यसका सहयोगका क्षेत्रहरू थिए। तिनीहरू व्यापार र लगानी, यातायात र सञ्चार, प्रविधि, पर्यटन, ऊर्जा तथा कृषि र मत्स्यपालन, यो जम्मा 6वटा थिए। त्यस्तै 2006मा सिनियर अफिसियर्स मिटिङले सहयोगका क्षेत्रहरू बढाएर 14वटा पुर्याएको छ, जहाँ चाहिँ 8वटा अरू थपिएका छन्, जो चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। सांस्कृतिक आदान प्रदान, वातावरण र प्रकोप व्यवस्थापन, जनस्वास्थ्य, जनताबीचको कार्यक्रम, गरिबी निवारण, प्रति आतङ्कवाद र अन्तर्राष्ट्रिय अपराध, जलवायु परिवर्तन। तपाईँहरूको थप जानकारीका लागि यी विभिन्न 14वटा क्षेत्रहरूमध्ये प्रत्येक देशका लागि कुनै न कुनै सहयोगका क्षेत्रहरूको कोअर्डिनेसन गर्ने जिम्मा दिइएको छ। त्यस्तै जिम्मा स्वरूप नेपालका लागि गरिबी निवारण भन्ने जुन सहयोगको क्षेत्र छ त्यसको कोअर्डिनेसन गर्ने जिम्मा नेपालले पाएको छ। अब हामी बिमस्टेकको संरचनागत संरचनातर्फ जाउँ। यसको संरचना कस्तो छ त भन्दा सबैभन्दा माथि एपेक्स बडीको रूपमा अर्थात् यसको सबैभन्दा उपल्लो दर्जामा समिट, जसलाई हामी शिखर सम्मेलन पनि भन्छौँ, त्यहाँ चाहिँ त्यो हुन्छ। र सुरुको अवस्थामा प्रत्येक 4-4 वर्षमा यसका सदस्य राष्ट्रहरूका राष्ट्र प्रमुख वा सरकार प्रमुखहरूको बैठक बस्ने गर्दथ्यो। यहाँनिर तपाईँले बुझ्नुपर्ने कुरा, राष्ट्र प्रमुख वा सरकार प्रमुख भनेपछि कुनै पनि देशको कार्यकारी प्रमुख, कार्यकारी अधिकार कसमा छ त्यो नै यसको समिटमा अथवा शिखर सम्मेलनमा सहभागी हुने चलन छ। जस्तो उदाहरणको लागि नेपालमा हेर्नुभयो भने नेपालमा राष्ट्र प्रमुख पनि हुन्छ, सरकार प्रमुख पनि हुनुहुन्छ, तर नेपालको सम्पूर्ण कार्यकारी अधिकार प्रधानमन्त्रीको हातमा अथवा सरकार प्रमुखको हातमा हुने हुनाले यस्ता प्रकारका अन्तर्राष्ट्रिय सङ्गठनहरूमा जहाँ पनि नेपालको तर्फबाट जाँदा सरकार प्रमुख नै जाने गर्नुहुन्छ। त्यस्तै गरेर माल्दिभ्समा हेर्नुभयो भने तपाईँले माल्दिभ्समा यदि सार्कमा आउनु पर्यो भने माल्दिभ्समा सरकार प्रमुख र राष्ट्र प्रमुख एउटै व्यक्ति हुनुहुन्छ। त्यस्तै गरेर भारतमा जानुभयो भने प्रधानमन्त्री जानुहुन्छ आदि इत्यादि विभिन्न देशमा फरक फरक कार्यकारी अधिकारको संरचना हुने हुनाले राष्ट्र प्रमुख र सरकार प्रमुख त्यो अर्थमा रहेको हुन्छ। र अहिले चाहिँ प्रत्येक 2-2 वर्षमा यसको बैठक बस्ने गरेर निर्णय भएको छ। त्यस्तै अर्को चाहिँ योभन्दा मुनि मन्त्री स्तरीय बैठक बस्छ र यो प्रत्येक वर्ष बस्ने गर्दछ। मन्त्री स्तरीय बैठक भनेको अन्तर्राष्ट्रिय सङ्गठनहरूमा जहाँ जहाँ मन्त्री स्तरीय बैठक छ त्यो भनेको विदेश मन्त्रीहरूको बैठक भनेर बुझ्नुपर्दछ। त्यसभन्दा तल्लो अर्को सङ्गठनको रूपमा, अर्को संरचनाको रूपमा सिनियर अफिसियल मिटिङ भन्ने बस्दछ र यो आवश्यकता अनुसार बस्दछ। र यो सिनियर अफिसियल मिटिङ भनेको परराष्ट्र सचिवहरूको, विदेश सचिवहरूको बैठक हो र यो एउटा स्थायी संयन्त्र जस्तो हुन्छ र यो आवश्यकता अनुसार यसले विभिन्न निर्णयहरू गर्दछ। त्यस्तै व्यापार तथा आर्थिक मामला मन्त्रीहरूको बैठक पनि आवश्यकता अनुसार बस्दछ। यस्तो बैठकलाई सहयोग गर्नका लागि आर्थिक तथा वाणिज्य सचिवहरूको पनि बैठक बस्दछ। अनि त्यस्तै संयुक्त कार्य समूहहरू र सहायक कार्य समूहहरूको बैठक पनि बसाउने गरिन्छ। सरकारी तहमा आर्थिक फोरम रहेको छ भने निजी तहमा व्यावसायिक फोरम रहेको छ। त्यसैले बिमस्टेकमा कतिवटा फोरम छ भन्ने सवालमा बिमस्टेकमा जम्मा जम्मी दुईवटा फोरमहरू रहेको छ। एउटा सरकारको तर्फबाट जसलाई आर्थिक फोरम भनिएको छ, अर्को व्यावसायिक सङ्गठनहरूको तर्फबाट जसलाई व्यावसायिक फोरम भनिएको छ। यो दुईटा अलग अलग फोरमको अलग अलग ढङ्गले बैठक पनि बस्ने गर्दछ र बिमस्टेकमा विशेष कार्यदलहरू पनि गठन गर्न सकिने व्यवस्था छ। साथीहरू, बिमस्टेकले एउटा स्वतन्त्र व्यापार सम्झौता गर्ने प्रयास गरिरहेको छ, जसलाई हामी फ्री ट्रेड एरिया भनेर भन्छौँ, FTA भनेर भनिन्छ। त्यसमा चाहिँ सबैभन्दा पहिला थाइल्यान्डको फुकेटमा यसको फ्रेमवर्क सम्झौता गरिएको थियो 2004मा र पछि आएर 2004कै अन्त्यतिर एउटा अर्को प्रोटोकल ल्याइयो र त्यो प्रोटोकलले त्यो सम्झौतालाई खारेज गर्यो र 2023को जुन 30 सम्ममा बिमस्टेक सदस्य राष्ट्रहरूको सम्पूर्ण रूपमा भन्सार कटौती गर्ने भन्ने खालको व्यवस्थाहरू लागू गरिएको छ र यो 2023 सम्ममा लागू गरिसक्नुपर्ने प्रावधान हालको अवस्थामा रहेको छ। र बिमस्टेक स्वतन्त्र व्यापार सम्झौता सम्पूर्ण रूपमा लागू भइसकेको अवस्था छैन, लागू हुने प्रक्रियामा छ। अब हामी नेपाल र बिमस्टेकको सम्बन्ध के छ भन्ने विषयमा चर्चा गरौँ। 19 डिसेम्बर 1998मा नेपाल पर्यवेक्षक भएको थियो। पछि 2004 फेब्रुअरी 8मा फुकेटमा भएको मन्त्रीस्तरीय बैठकले नेपाल र भुटानलाई सँगसँगै सदस्यताको मान्यता दिएको थियो। बिमस्टेकको प्रथम शिखर सम्मेलन 31 जुलाई 2004मा भएको थियो र यसै बैठकबाट नेपाल र भुटान पूर्णकालीन सदस्य भएका थिए। नेपालले गरिबी निवारणलाई नेतृत्वदायी भूमिका निर्वाह गर्दै आएको छ। नेपालले दोस्रो बिमस्टेक गरिबी निवारण सम्बन्धमा मन्त्रीस्तरीय बैठकको आयोजना 2012 जनवरी 15 देखि 16मा काठमाडौँमा गर्यो र यसले काठमाडौँ घोषणापत्र जारी गर्यो र उक्त घोषणापत्रले गरिबी निवारण प्लान अफ एक्सन, गरिबी निवारण कार्ययोजना पनि जारी गरेको छ। त्यसैले गरिबी निवारण poverty alleviation plan of action कहाँ जारी भयो भन्ने प्रश्न महत्त्वपूर्ण हुन्छ। यसलाई ख्याल गर्नुहोला। काठमाडौँ घोषणापत्रले 2012मा जारी गरेको हो। नेपालले बिमस्टेकका विभिन्न तीनवटा कन्भेन्सनहरू रहेका छन्। ती कन्भेन्सनहरूलाई 2009मा हस्ताक्षर गरिसकेको छ। ती कन्भेन्सनहरू के के हुन् त भन्दा जस्तो पहिलो कन्भेन्सन छ convention on cooperation in combating international terrorism, आतङ्कवाद विरुद्ध लड्नका लागि सहकार्यको लागि महासन्धि एउटा। दोस्रो ट्रान्सनेसनल अर्गनाइज्ड क्राइम अथवा अन्तर्राष्ट्रिय सङ्गठित अपराधहरू र अर्को इलिसिट ड्रग ट्राफिकिङ अर्थात् दुर्व्यसनी विरुद्ध लागु पदार्थको ओसार पसार विरुद्धको महासन्धि। यी तीनवटा महासन्धिमा नेपालले हस्ताक्षर गरिसकेको छ। अब साथीहरू, बिमस्टेकको अध्यक्षता प्रत्येक सदस्य राष्ट्रहरूमा बडानुक्रम अनुसार चल्ने गर्दछ र यसको अध्यक्षता हेर्नुभयो भने तपाईँले सुरुमा 1997देखि 79सम्म बङ्गलादेशले अध्यक्षता गरेको थियो। त्यसपछि सन् 2000मा इन्डियाले अध्यक्षता गर्यो। 2001देखि 2002सम्म म्यानमारले गर्यो। 2002देखि 2003सम्ममा श्रीलङ्काले यसको अध्यक्षता गर्यो। त्यस्तै 2004देखि 5सम्म थाइल्यान्ड, 2005देखि 6सम्म बङ्गलादेश, 2006देखि 8सम्म इन्डिया, 2009देखि 14सम्म म्यानमार र 2015देखि 2018सम्ममा यसको अध्यक्षता नेपालले गरेको थियो। र साथीहरू, वर्तमान अवस्थामा बिमस्टेकको अध्यक्ष राष्ट्र श्रीलङ्का रहेको छ। बिमस्टेकको सबैभन्दा महत्त्वपूर्ण अङ्ग यसको शिखर सम्मेलन अथवा सरकार प्रमुख तथा राष्ट्र प्रमुखहरूको बैठक हो। यो एपेक्स बडीको हालसम्म जम्मा चारवटा मात्रै शिखर बैठकहरू भएका छन्। पहिलो शिखर बैठक थाइल्यान्डमा भएको थियो, जुन जुलाई 2004मा भएको थियो, जसले नेपाल र भुटानलाई सदस्यता दिएको थियो। त्यस्तै दोस्रो शिखर सम्मेलन 13 नोभेम्बर 2008मा भारतको नयाँ दिल्लीमा भएको थियो। तेस्रो सम्मेलन 4 मार्च 2014मा नेपिटा म्यानमारमा भएको थियो। साथीहरू, यहाँनिर म्यानमारको पुरानो नाम बर्मा हो र पुरानो म्यानमारको राजधानी रङ्गुन अथवा याङ्गुन हो, तर म्यानमारले आफ्नो राजधानी परिवर्तन गरेको छ। त्यसैले अहिले म्यानमारको राजधानी नेपिटा भनेर भएको छ। यसलाई पनि ख्याल गर्नुहोला। र चौथो बिमस्टेक शिखर सम्मेलन हाम्रै अगाडि भएको थियो। यो चाहिँ अगस्त 30देखि 31सम्म 2018मा हाम्रो राजधानी काठमाडौँको सोल्टी होटलमा भएको थियो। यहाँहरूले कतिको ख्याल गर्नुभएको छ। साथीहरू, अब हामी मन्त्री परिषदको बैठकतिर जाउँ। मन्त्री स्तरीय बैठक चाहिँ विभिन्न मन्त्री स्तरीय बैठकहरू भएका छन् र यो तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ र यसबाट तपाईँले हेरेर थप जानकारीहरू लिनुहोला। यो जम्मै म यहाँ भन्न गइरहेको छैन। र अन्तिम सबैभन्दा महत्त्वपूर्ण यसको अन्तिम बैठक रहेको छ, किनभने त्यो अन्तिम बैठक अगस्त 29 2018मा काठमाडौँमा नै भएको छ, जुन चाहिँ 16औं मन्त्री स्तरीय बैठकको रूपमा रहेको छ। अनि त्यस्तै बिमस्टेकमा हामीले आर्थिक मामला तथा वाणिज्य मन्त्रीहरूको बैठक पनि राख्ने गरिएको छ, जो चाहिँ अहिलेसम्म जम्मा 6वटा यस्ता बैठकहरू भइसकेका छन्। अर्थमन्त्री अथवा वाणिज्य मन्त्रीहरूको बैठक जो चाहिँ 6वटा भइसकेका छन् र 6वटा भइसकेका छैनन्, माफ गर्नुहोला, 5वटा भइसकेका छन् र 6वटा चाहिँ बङ्गलादेशको ढाकामा अब हुँदैछ, छैटौँ चाहिँ हुँदैछ। बिमस्टेक सेन्टरहरू जम्मा 2वटा बिमस्टेक सेन्टरहरू रहेका छन्। पहिलो बिमस्टेक सेन्टर भनेको ऊर्जासँग सम्बन्धित छ, ऊर्जा सेन्टर, र दोस्रो भनेको centre on weather and climate, जुन चाहिँ भारतको नयाँ दिल्लीमा रहेको छ। साथीहरू, बिमस्टेकको चौथो शिखर सम्मेलन जुन काठमाडौँमा भएको थियो, त्यसले यसका सहयोगका क्षेत्रहरूमा दुईवटा नयाँ क्षेत्रहरूलाई थप्ने योजना बनायो र ती दुईवटा क्षेत्रहरू हुन् ब्लू इकोनोमी र माउन्टेन इकोनोमी। ब्लू इकोनोमी समुद्रसँग सम्बन्धित छ, जो समुद्री किनाराका लिटोरल कन्ट्रीहरू जो समुद्रसँग जोडिएका छन् तिनी देशहरूमा समुद्रलाई सफा राख्ने, समुद्रको प्रयोग गरेर त्यो इकोनोमीलाई बढावा दिने, त्यसलाई ब्लू इकोनोमी भनिएको छ। र माउन्टेन इकोनोमी भनेको नेपाल र भुटानलाई लक्षित गरेर जो चाहिँ माउन्टेन रेन्जमा पर्दछन् र त्यस्ता देशहरूको इकोनोमीलाई बढावा दिने गरेर माउन्टेन इकोनोमीलाई पनि यसको सहयोगको क्षेत्रमा समावेश गर्ने प्रयास गरिएको छ। र सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा विवादास्पद विषय बिमस्टेकको पहिलो सैन्य अभ्यास रहेको छ, जुन चाहिँ सेप्टेम्बर 10 देखि 16 सम्म 2018मा भएको थियो। यो चाहिँ भारतको पुनाको आन्ध भन्ने ठाउँमा भएको थियो र यसमा नेपालमा ठुलो विवाद भएको थियो। पहिला नेपालले यसमा भाग लिने भनेर नेपाली सेनाको दस्ता त्यहाँ पठाएको थियो, तर पछि धेरै ठुलो विवादका बावजुद नेपालले चाहिँ भाग नलिने भनेर निर्णय गर्यो र नेपाली सेना त्यहाँबाट फिर्ता हुन पुग्यो र केवल 3 जनालाई मात्रै, नेपाली सेनाका 3 जना व्यक्तिहरूलाई मात्रै पर्यवेक्षकको रूपमा त्यहाँ पठायो र उनीहरू त्यहाँ पर्यवेक्षक भएका थिए। साथीहरू, यहाँनिर नेपाल मात्रै पर्यवेक्षक होइन, थाइल्यान्ड पनि त्यहाँ पर्यवेक्षक मात्रै रहेको थियो। नेपाल र थाइल्यान्ड बाहेकका अरू जम्मा 5वटा बिमस्टेकका सदस्य राष्ट्रहरूले पहिलो सैन्य अभ्यास भारतको पुनामा गरेका थिए, जसलाई काउन्टर टेरोरिजम अथवा आतङ्कवाद विरुद्ध लड्नका लागि उनीहरूले प्रयास गरेका थिए। साथीहरू, आजको हाम्रो यस भिडियोमा तपाईँहरूले बिमस्टेकसँग सम्बन्धित विभिन्न जानकारीहरू प्राप्त गर्नुभयो र यी जानकारीहरू तपाईँहरूलाई अत्यन्त काम लाग्नेछन् भन्ने हामीले ठानेका छौँ र आगामी दिनमा पनि हामी थप अरू जानकारीहरू पनि लिएर आउने प्रयास गर्नेछौँ। लोकसेवा ज्ञान हेर्दै गर्नुहोला, सेयर गर्दै गर्नुहोला। शुभ दिन, आजलाई बाई बाई।